श्रीमान र छोरीलाई बिर्सेर, परिवारलाई भुलेर, आफ्नो गाउँलाई नै बिर्सेर यो सहरमा आएकी रहेछिन्। श्रीमान भने विदेशमा हुनुहुन्छ। दर्शकबिन, यो दृश्यमा देखिराख्नु भएको छ जुन श्रीमानको बुवा आमा यानि कि ती महिलाको सासू ससुरा लगायत सानो छोरी पनि यति बेला आएको छ। दर्शकबिन, ती श्रीमती कोठा भाडामा बस्नुको रहस्य के रहेछ? दर्शकबिन, डरलाग्दो रहस्य यहाँ खुल्न लागिरहेको छ। भिडियोलाई हेरेर साथ दिँदै गर्नुहोला। दर्शकबिन, हेर्नुहोस्, यति बेला सबैजना चाहिँ खोज्दै खोज्दै यी महिला भए ठाउँमा आइपुगिसकेको छ। अब केही क्षणपछि यी महिलालाई हामी पक्कै पनि भेट्नेछौँ, देख्नेछौँ, तपाईहरूलाई भिडियो मार्फत पनि देखाउनेछौँ। र ससुरा बा यसरी आउनु भएको छ। दर्शकबिन, बुहारीलाई खोज्दै खोज्दै आखिर बुहारीले किन घरबार सबै बिर्सेर बिरानो सहरमा आएर बसे त? दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला।
नानी,
यो कोठा अरे बोलाउनु त।
नानी,
मैले राखेँ यहाँ
नानी,
तैँले सालो ठुलो कुरा गर्छ त, अनि किन ठुलो कुरा अरे रन्डी मलाई?
Hello hello Sandeep sir.
मैले दुबई बसेर पठाएको पैसा त्यसले मलाई सुन गरेको छ, भरपूर गरेको छ।
Hello hello Sandeep, hello.
होइन, तबसम्म तपाईँहरूले मात्रै फुक्का फुक्का भन्नु पाउनुहुन्न।
हामी पनि त्यतिबेला सहयोग दिन्छौँ।
होइन, यो फुक्का हुँदैन आज,
एकदम।
नानी,
तपाईँहरू एकतर्फी मात्रै फुक्का हुँदैन।
यो
तपाईँहरूले हामीले यत्रो, तपाईँहरूले हामीले यहाँ त्यहाँदेखि यो ठाउँमा यसरी ल्याइपुऱ्याएको छ भने तपाईँहरूले पनि हामीलाई दिनु पर्यो नि, तपाईँहरूको मात्रै फुक्का भनेर हुँदैन नि त अङ्कल। हेर्नु दिदी, तपाईँहरूको मात्रै फुक्का भनेर हुँदैन,
होइन त्यो त हो त। अनि
तपाईँहरूको मात्रै फुक्का भनेर हुँदैन, तपाईँहरू मात्रै आएको, तपाईँहरूले हुँदैन।
होइन, अब हामी त्यो छलफलमा बोल्दाखेरि तपाईँको विषयमा बोल्ने हो नि, यता हाम्रो विषयमा बोल्ने, पहिला यो विषयलाई
हामी त दुवैपट्टि हुने क्या। कसैको विषयमा जबसम्म होइन, जबसम्म केटा आउँदैन तबसम्म तपाईँहरूले पनि फुका लिनुहुन्न।
होइन, केटा त विदेशबाट आउने कुरा सम्भावनै हुँदैन।
जब केटालाई पनि त जिम्मा त उसलाई त जसरी के हुन्छ, उसलाई त झिकाउनै पर्छ
हुँदैन।
अहिले भनेको भेटिएको भनेको
नि। होइन, उसलाई भेट्ने प्रत्यक्ष, उसलाई भेट्ने अनि मात्रै तपाईँहरू दुईजनाको फुका हुन्छ, एकपट्टि मात्रै फुका हुँदैन, दुईतर्फी हुन्छ। तपाईँहरूले ल तपाईँहरूको बुहारी तपाईँहरूको सँग छोरासँग कुरा गर्नुभयो, ल मेरो छोरासँग भेट भयो, मेरो भाइसँग भेट भयो, अब हामीलाई फुका चाहियो भने तपाईँले पाउनुहुन्न।
ल त्यो सन्दीपसँग पनि कुरा गराइदिनु उहाँहरूलाई, केही
अनि भरे त्यो हो क्या,
त्यो त फोन नम्बर
गर्नु चाहन्छ।
त्यो हो।
दिनु
तपाईँहरूले मात्रै फुक्का फुक्का भनेर हुँदैन।
अब त्यो सन्दीप भनेको होइन, त्यो हामी भन्दा पनि अब त्यो आशासँग चाहिँ के अरे तपाईँहरूले त्यहाँ सम्पर्क गर्नु पर्यो क्या।
तपाईँहरूले पनि तपाईँहरूको त बुहारी हो नि त, तपाईँहरूको बुहारी, तपाईँको कान्छा ज्वाइँ छोरा।
अहिलेसम्म त तपाईँकै बुहारी हो, सुन्नु न, अहिलेसम्म तपाईँकै बुहारी हो, उसँग त्यो सन्दीपसँग रिलेसन मात्र बसेको, अहिलेसम्म तपाईँको बुहारी हो।
अब खोज्नु पर्यो नि त
तपाईँहरूले भन्नुहोस् त्यो केटा कसरी हुन्छ झिका भनेर तपाईँहरूले दबाब दिने हो।
झिका। अहिले भन्नु, तपाईँले भन्नु
भन्नु पर्यो। मैले पनि त भन्दैछु त, त्यो झिकाउनु भन्दैछु
भन्नु पऱ्यो, तपाईँले दबाब दिइसके
कन्ट्याक्टमा ल्याउनु।
त्यहाँ भन्नु न तपाईँहरूले।
पछाडि उसले निकाल्छ, त्यस पछाडि मात्र उहाँ तपाईँहरूले जिम्मा दिने कि माइतीलाई हो कि उहाँको जेठीलाई हो?
तपाईँहरूले हामीले भेटेर हामीसँग फुका भनेर हुँदैन क्या।
यति कुरो है, कि जेठीलाई हो कि माइतीलाई हो?
त्यही हो।
अब तपाईँको श्रीमानसँग बसेको रहेछ भन्ने खालको कुरा बुझ्यो
माइती।
अब त्यो त फिक्सै हो नि त,
यहाँ, होइन? यहाँ जुन उहाँकै साथी छिमेकीहरूले चाहिँ भनिसक्यो, अघि सुन्नुभयो होला तपाईँले प्रत्यक्ष, होइन?
सुनिसकेको।
अब तपाईँको श्रीमान विदेशमा रहेछ, अब तपाईँ के गर्न चाहनुहुन्छ श्रीमानलाई?
अब मेरो श्रीमान झिकोस्, मलाई आएर डिभोर्स दियोस्, अनि बाँकी उनीहरू मिलेर बस्छ के गर्छ त्यो मलाई भन्यो, तर मेरो माग पुरा हुनु पर्यो। त्यही हो।
नानीहरू कतिजना छ तपाईँको?
एकजना एउटा छोरा छ 12 वर्ष।
कति वर्षको? 12 वर्षको बच्चा रहेछ। किन त अब ती बच्चाकै भविष्यको लागि हो भने मिलेर बस्दा पनि हुन्छ।
नै सर, अब मिलेर त म कुनै हालतमा त्योसँग नबस्ने सर, म मिलेर त
अनि कान्छीले पनि कमाउँदै रहेछ त, कमाइदिन्छ होला त कान्छीले पनि।
अह नै सर, हेर्दैन। अहिलेसम्म 3 4 4 5 लाख होला नानीलाई, अहिलेसम्म 1 रुपियाँ हेरेको छैन आफैले।
हेर्दैन है?
श्रीमानले हेर्दै हेरेको छैन।
अह 1 रुपियाँ हेरेको छैन, मैले नै लाउने खुवाउने पढाउने आफ्नै खर्च हो।
ए, फोन पनि।
श्रीमानले हेर्नु चाहिँ कसलाई हेर्दो रहेछ त? यहाँ पनि उसले आफै कमाउँदो रहेछ, आफै कमाउँदो रहेछ।
यसलाई नै हेरेको छ। अह नै सर, यसले पनि कमाउँछ होइन, तर पैसा भएको पैसा यसलाई नै पठाउँछ। योसँग बसेको धेरै, तर यसले ढाँटिरहेको छैन, झुट बोलिरहेको छ, यहीसँग छ। अब उसको किनकि अब मैले हो किन भनेर सोद्धा पनि उसको आमा भन्नु, मेरो सासूले सोद्धा पनि बिहे गरेको हो भन्नुभयो, अनि बहिनीहरूलाई सोद्धा पनि हो। अनि बिहे
ठिकै छ दाइ, बस्यो भने म एक्लै बस्छु, मलाई अरू कोही पनि चाहिँदैन।
त्यसलाई कोही नहेर्छस्, यो आएर मलाई खुरुक्क डिभोर्स दियोस्, मेरो माग पुरा होस्, मलाई यसले डिभोर्स दियोस्।
ल
यो जस्तो म 10वटा बुढी बिहे गरेर हिँडेको छुइनँ, तरुनी बिहे ल्याएर म यसले जस्तो घर छोडेर हिँडेको छुइनँ।
ए बाबा, तेरो मास होइन कि, तेरो मास होइन कि तैँले भनेर हुँदैन कि। ल ठिक छ, तैँले माथि अब जति छ जग्गा जमिन छ सबै लैजा न, मलाई चाहिँदैन, लैजा, मलाई चाहिँदैन।
तैँले छोरा नानी कति वर्ष आइज फेस टु फेस, त त्यो फोनमा बसेर त मदेखि टाढा बसेर कुरा नगर, आइज। त जस्तो मैले सत्य नै छाडेर तैँले 10वटा 20वटा बिहे गरेर हिँडेको छुइनँ। म मेरो ठाउँमा म मेरो माइती दिदीहरूसँग बसेको छु, आइज मेरो माग पुरा गर।
बिहे गरेको ल, बिहे गर।
तैँले मेरो जिन्दगी बिगारेको छस्, तैँले लागेछस् होला त्यति सजिलै छोड्छु भन्ने सोचेछस्, तैँले के सोचेछस् मलाई?
तेरोमा के कुरा गर्नु पर्ने भन्न त, ल अहिले भन्, मिडियाको अगाडि भन्।
हाँ भन ले, मेरो जिन्दगीहरू पुग्ने ले, मलाई 20 लाख दे, छोरालाई जिन्दगीभर हेर, जग्गा ले, त्यही
कति अरे?
20 लाख।
20 लाख ले, ले ल मेरो जिन्दा ले ल हिँड्छु ले दे थाहा छ
अदालतमा हिँड्न, अदालतमा हिँड्, अदालतमा हिँड्, मुद्दा फाइटमा हिँड्, कति पाउँछ के गर्छ भन्ने कुरा थाहा छ। जग्गा जमिन कति छ, 16 17 रोपनी त्यो त सबै लैजा, त्यो मलाई मतलब भएन। त्यो पैसा तँलाई केबाट दिन्छु मैले, कहाँबाट दिन्छु?
मलाई। मेरो तँलाई मलाई तेरो जग्गाले मात्रै पुग्दैन। तैँले के तेरो जग्गा जस्तो माटो जस्तो लाग्यो मलाई? तैँले तेरो खेलाची हो
पुग्दैन भने नि मासुलाई ठुलो कुरो नगर फेरि।
माछाले त खाते। आइज आइज कुराको आइज, फेस टु फेस आइज साला।
ए एकछिन एकछिन, त्यो त्यस्तो त्यो तपाईँ त्यो नबोल्नु कि, हेर्नु हेर्नु सन्दीप सर, होइन एकछिन एकछिन, हेलो हेलो सन्दीप सर, तपाईँ अब यहाँ सुन्नु
तैँले के सोचेको छस् मलाई? अस्ति मलाई एक महिना आएर भेट्यो, यसरी ठुलो कुरा गर्छ क्या सर। हेर्नु
त्यसले बिग्रे, त्यो बिग्रेर हिँडेपछि म यस्तो भएको दाइ।
हो,
हेर्नु मलाई कति आरोप लाउँदो रहेछ यसले।
दुबईमा हुँदाखेरि दुनियाँ केटालाई सुताएर हिँड्ने थियो, तैँले काट्दै काट्ने केटालाई खुवाउने दाइ।
यहाँ सुन्नु न, यहाँ। अनि के तपाईँ उसले ऊ बिग्रियो भन्दैमा तपाईँ चाहिँ किन बिग्रिनु भएको त फेरि?
साला कतिचोटि
अब
उसले त ल गु खायो
सौता
म यहाँ सुसाइड,
अरे।
कतिचोटि छ, 7 4वटा योसँग 4वटा भइसक्यो।
अब म यहीँ सुसाइड गर्छु कि, अब म यहीँ सुसाइड गर्छु कि, त्यसपछि के हुन्छ हुन्छ ल
अब लास्टमा भेट्यो त यसले।
ल ल गर्नु नि त गर्नु।
भयो दाइ। हस्, त्यो
यहाँ सुन्नु, तपाईँको श्रीमतीले बस
तर यसले म गरिब हुनु त म कुनै हालतमा दिँदै दिन्न, यसलाई म बाउ मुताइहाल्छु।
बिग्रेर हिँडेपछि त्यसले दुनियाँलाई हँसाएर गाउँमा नराम्रो भन्ने त्यसलाई कोही मान्छे छैन, सबैले त्यसलाई नराम्रो मात्र भन्छ,
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ
ल ल ले मान्छेले कसले
कोही मान्छे छैन।
सुन्नु, यहाँ सुन्नु,
त्यो पनि
नराम्रो ले ले ले
यहाँ सुन्नु,
मैले यस्तो गरेर राखेको थिएँ भने त्यो त्यसरी हिँड्ने हो दाइ?
मान्छेले तँ जस्तो तेरै परिवारदेखि टाढो भएको छुइनँ। ले ले मेरो त फुल सपोर्ट छ मेरो परिवारबाट पनि। ल ले तेरो परिवार ले ले
यहाँ सुन्नु, अब यहाँ सुन्नु सन्दीप सर,
होइन, मेरो
ले
सन्दीप यहाँ सुन्नु,
केही छैन, मेरो केही छैन, मेरो आमा बाउ छैन, मेरो कोही छैन होइन।
ले
तेरो परिवारबाट फुल सपोर्ट छ, जे गर्नु छ गर्न।
त तेरो दुःखमा मैले कति साथ दिएको थिएँ त, कति तेरो घरमा मैले बिहे गरेर त खुस त कस्तो अवस्थामा थिइस्।
कसले डिभोर्स दिन्छु भनिरहेको छ, तँलाई अरू के मैले दिनु पर्यो?
साला ठुलो कुरा गर्छस् साला
यहाँ सुन्नु,
साला
के भनेको अरे
यहाँ सुन्नु, यहाँ सुन्नु, अब यहाँ सुन्नु, तपाईँ एकछिन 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 एकछिन, अब तपाईँहरूको यो बाज्ने यो छोडिदिउँ कि, ठिक्क
तेरो त जस्ता पैसा निकाल्दै हिँड्ने जस्तो होइन क्या म।
दाइ?
ठुलो कुरा गर्छ क्या सर,
निष्कर्षमा जाउँ।
मेरो कुरा सुन न दाइ,
जहिले यसले यस्तो कुरा गर्छ क्या।
यहाँ सुन्नु न सन्दीप सर, तपाईँ कहिले नेपाल आउनुहुन्छ अब?
दाइ मेरो कुरा सुन्न, म हेर्ने
म आजको भोलि नेपाल
एकछिन एकछिन,
दाइ, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न
हिँड्नु सर,
निकाल्नु भनेर हुन्छ यार।
दाइ, मेरो कुरा सुन्नु न।
आजको भोलि चाहिन्छ।
अँ भन्नु त।
अब म उसलाई सबै म दिन्छु भनिरहेको छु त, के उसले यतिले त्यतिले भनेर त सबै तोकेर म पाउँछ त?
होइन, त्यो होइन के, त्यो त्यस्तो हुँदैन त, न तपाईँले भने जस्तो हुन्छ न उहाँले भने जस्तो हुन्छ।
उसले जति सक्छ म दिन्छु भनिरहेको छु।
हेर्नुहोस्, अब त्यो अदालतमा गइसकेपछि तपाईँहरू दुईजनाको मिसाल हुन्छ होइन, एकजना वकिलले हेर्छ।
अहिले नागरिकता पनि दुइटा नागरिकताको माता
अब यदि अब अंशको कुरामा कति के कति दिने, उहाँले के कति माग्ने, कतिसम्म माग्ने भन्ने कुरा त त्यो त अदालतमा हुने कुरा हो, यहाँ हुने कुरा होइन। बस तपाईँहरू यति भन्नु,
कतिसम्म माग्ने होइन। अब त्यो 1.5 लाख 2 लाख रुपियाँ रोपनीको चलिरहेछ गाउँमा, अहिले त्यो जग्गाहरू बिक्री त्यस्तो तरिकाले बिक्छ दाइ।
यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न। Hello hello Sandeep sir,
नानीलाई हुनुपर्छ।
मसँग छ जग्गा, त्यो म सबै दिन्छु, म राख्दिनँ।
hello Sandeep sir, सुन्नु न मेरो कुरा। त्यो तपाईँले सबै दिने हो या होइन त्यो भन्ने कुरा त भोलि कानुनी प्रक्रियामा हो क्या।
हजुर भन्नुहोस्।
तपाईँले त्यो सबै दिनुपर्छ, आफू नागै हुनु पर्छ भन्ने पनि होइन क्या। तपाईँले नागै हुनुपर्छ सबै दे पनि भन्ने त कानुनले त पक्कै छैन होला, हो कि न भन्नुहोस् त।
तर यसलाई मैले त्यो रातारात भेट्दाखेरि नै यसलाई मैले छोडिदिनु पर्ने थियो।
यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न।
मैले चाहिँ अब आफूबाट गरेँ यहाँ त भनेर छोडिदिएर मैले गल्ती गरेको थिएँ नि दाइ।
उसो भए त्यतिखेर चाहिँ तपाईँले किन स्वीकार्नु भएको त? त्यतिखेर जिम्मा दिनु पर्थ्यो नि त नि। तपाईँको गल्ती होइन त त्यो। त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ, पुरानो कुरा कोट्याउनुहुन्छ
छोरा सानो थियो नि दाइ, छोरा सानो थियो, त्यही भएर मैले त्यो छोरा सानो थियो, त्यही भएर मैले एकचोटि गरेँ।
हो। त्यही भएर तपाईँ पुरानो कुरा नकोट्याउनुहोस् भने मैले, तपाईँले पुरानो कुरा नकोट्याउनुहोस्।
हजुर हजुर।
तपाईँहरू यदि ल ठिक छ डिभोर्सै गर्ने भने आउनुहोस् भने।
तर त्यसले पनि मेरो कुराहरू नकोट्याओस्, म पनि यस्तो कुराहरू कोट्याउँदिनँ, सिधै डिभोर्स गर्ने हो होइन दाइ?
ल ल, कहिले कुन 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 समयमा आउनुहुन्छ तपाईँ?
मलाई अब 6 महिनाको म्याद दिनु न दाइ, अब म
ल 6 महिना
6 महिना त
6 महिना त म
होइन हुन्छ।
6 महिना नै छ, 6 महिना हुँदैन, म 6 महिना हुँदैछ यो आजको भोलि आउनु
अनि 6 महिना चाहिँ के गर्नुहुन्छ त? त्यो के तपाईँलाई चाहिँ आजको भोलि के तपाईँलाई चाहिँ आजको भोलि के हक भन्दा हक, मुत भन्दा मुत भन्ने हुन्छ?
यसले यसको झुट कुरा कति छ नि त सर, यसले झुट बोल्छ क्या।
झुट कुरा जेसुकै, ल झुट कुरा जेसुकै होस् न, उसले डिभोर्स दिने भइसक्यो त तपाईँलाई।
तर मलाई ठग्ने म होइन,
तपाईँले चाहेको डिभोर्स होइन।
यस्तो हो नि त सर, मैले यसलाई के उसको बहिनीलाई बार बार एक महिना
अनि त्यसको लागि त हामी छौँ नि त, उहाँले त हामीलाई फोन गर्दै आइपुग्छ नि त। तपाईँसँग त्यतिखेर त हामी बसेर छलफल गर्छौँ नि त, होइन? के उहाँले 6 महिनापछि सन्दीप सर, अँ अँ अँ
दाइ हजुर यहाँ सुन्नु दाइ, यहाँ सुन्नु दाइ, मेरो कुरा सुन्नु न दाइ।
8 महिना दिउँला।
ल 8 महिना होस् कि चाहे तपाईँ एकै
म कहीँ
म त कति लम्बो म
वर्षपछि
यहाँ दाइ मेरो कुरा सुन्नु न यार, म कतै भागेर जाने होइन, म आउने भनेको नेपालै हो, मेरो जन्मथलो नेपाल हो होइन।
पर्खिने, तर यत्रो यति वर्ष पठाएको पैसा खोइ त्यो सबै मलाई
तर यता सुन्नु, यहाँ सुन्नु, अब एकछिन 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 नबोल्नु न, यता सुन्नु,
हजुर भन्नु।
मैले पासपोर्ट सासपोर्ट बनाइदिएको हो मैले नै।
तपाईँले डिभोर्स नगरिन्जेलसम्म चाहिँ श्रीमतीलाई खर्च चाहिँ पठाइदिनु, बुझ्नुभयो? यति चाहिँ भन्यो, त्यहाँ तपाईँको छोरा तपाईँको श्रीमतीसँगै छ, के खान्छ, बुझ्नुभयो नि?
मेरो छोरालाई अब म सँगै राख्छु दाइ, मेरो छोरालाई।
तपाईँसँग राख्नु चाहे तपाईँको श्रीमतीसँगै राख्नु, त्यो पछिको कुरा, अहिले कुरा गर्ने होइन। अब तपाईँ 6 महिनासम्ममा चाहिँ आउनुहुन्छ भने 6 महिनासम्म चाहिँ आफ्नो श्रीमतीलाई खर्च पठाइदिइराख्नु। श्रीमतीलाई नसम्झे पनि अब छोरालाई सम्झेर भयो नि खर्च पठाइदिनु महिनै पछि, होइन? 6 महिनापछि हामीसँग सम्पर्क गर्दै आउनुहोस्, हामी सँगै सबैजना छलफल गरेर तपाईँहरूको यो चाहिँ प्रोसेसलाई अगाडि बढाउँला, हुँदैन?
होइन मिलेछ भने म अलि अगाडि नै आउँछु भाइ, म तपाईँलाई खबर गर्छु।
अब भइगयो त, झन् जति जति छिटो आउनुहुन्छ त्यति ल हामीसँग सम्पर्क राख्नु। म भरे तपाईँलाई यो तपाईँको नम्बरमा वाट्सएप छ कि छैन?
मेरो वाट्सएप अहिले त चलाउँदिनँ दाइ म,
के चलाउनुहुन्छ? इमो वाट्सएप केही चलाउनुहुन्छ?
इमो।
ए इमो चलाउनुहुन्छ? ल इमोमा भरे जोइन हौँ ल है।
हजुर ल ल ल हुन्छ दाइ।
त्यो होइन तपाईँसँग कुरा हुँदैन यो,
होइन त्यसले लिएर आइहालेछ, राम्रै भयो।
त्यो छोडिदिनु, त्यो पछि आओस् न, त्यो पछिको कुरा हो त।
मलाई ठिकै छ होइन।
हजुर हजुर।
तपाईँहरू आउनुभएछ राम्रै भयो। म पनि आएर यही गर्नेवाला थिएँ क्या दाइ। म अब योसँग म बस्दै बस्दिनँ, मैले पनि एउटा बाटो त पक्रिनुपर्छ, त्यही भएर ठिक छ दाइ, तपाईँहरू आउनुभयो।
अब यहाँ सुन्नु, अब तपाईँको डिभोर्सको पाटो अलग भयो। अब आशाले उसको बुढासँग डिभोर्स गरोस् चाहे मिलेर बसोस्, के गर्छ त्यो उतातिर चाहिँ तपाईँहरू टच हुनु भएन अहिले।
हजुर
अब चाहिँ पछि अब आशा पनि डिभोर्स भएर आयो अथवा तपाईँसँग सम्पर्कमा आइन् र चाहिँ बसौँ भन्यो भने त्यो बेग्लै कुरा हो, तर त्यो नहोस् पनि भन्न चाहन्छु म चाहिँ होइन।
हुन्छ दाइ।
तर अब यता सबैको श्रीमतीसँगको डिभोर्सको कुरा हो।
हजुर
अब अहिले कति समयमा तपाईँ मिलाएर आउनुहुन्छ आउनुहोस्, तर आशा राईसँग चाहिँ तपाईँहरूको टच चाहिँ हुनु भएन, किनभने ऊ त अर्काको बुढी हो नि त, अर्काको बुढीसँग टच हुनु भएन नि त तपाईँको है।
अनि यहाँ सुन न दाइ। ल हुन्छ दाइ, म टच हस् हस् दाइ, म टच गर्दिनँ दाइ।
अँ
हुन्छ हुन्छ, म टच गर्दिनँ, तर त्यो स्ट्याटसमा लेखेर हालेको छ यति यति पैसा खाएर यसरी पैसा खाएर भन्दा भने, तर मैले कसैले एक रुपियाँ पैसा खाइदिएको छैन दाइ।
अँ
यो
होइन, त्यो छोडिदिनु उनीहरूको अब अलिकति अब त्यही भयो होला, रिस भयो, त्यही हो। अब त आफ्नो आफ्नो चाहिँ बुढा चाहिँ अब अरू केटीसँग लागेर एक एक महिना सँगै बस्ने अनि उतै विदेशतिर फर्किने, कसलाई रिस उठ्दैन? तपाईँ ल तपाईँकै आफ्नो बुढीको ठाउँमा चाहिँ उभिएर सोच्नु, तपाईँलाई रिस उठ्दैन? हो कुरो त्यही हो क्या, बराबरै हो अन्तिममा है।
उठ्छ दाइ, हस् दाइ, हस् दाइ, म ड्युटीमा छु कि दाइ।
ल सन्दीप सर, ल ल ल ल ल, अब भरे म तपाईँसँग राम्रोसँग कुरा गर्छु है त।
हुन्छ दाइ, हुन्छ ल।
ल ल।
ल तपाईँको पनि भयो नि, क्लियर भयो नि होइन?